Python numbers. पाइथनमा नम्बर भनेको एउटा फन्डामेन्टल डेटा टाइप हो। यसलाई हामीले तिनवटा ठाउँमा बाँड्न सकिन्छ। फर्स्टमा आउँछ इन्टिजर, त्यसपछि आउँछ फ्लोट, त्यसपछि आउँछ कम्प्लेक्स। यिनीहरूको टाइप चेक गर्नको लागि यहाँ कोड राखिएको छ। नम्बर्सहरूमा गर्न मिल्ने अपरेसन्स भनेको मेनली दुई टाइपको छन्, एउटा अर्थमेटिक अपरेसन, अर्को बिटवाइज अपरेसन। अर्थमेटिक अपरेसनमा चाहिँ normal mathematical operations plus special भनेको एक्सपोनेन्सिएसन, त्यस्तै गरेर फ्लोर डिभिजन भन्ने हो। फ्लोर डिभिजन गर्ने बेलामा राउन्डिङ अफ हुँदैन। फ्लोर डिभिजन भनेको चाहिँ आएको फ्लोट भ्याल्युलाई फ्लोरवाला भ्याल्युमा कन्भर्ट गरिदिने। इक्जाम्पलको लागि 4.5 आएको छ भने 0.5लाई फालेर तल 4तिर लैजान्छ। त्यसपछि नेक्स्ट सेट अफ अपरेसन्स भनेको बिटवाइज अपरेसन। बिटवाइज अपरेसनमा हामीले दिएको नम्बरलाई सुरुमा बाइनरीमा लैजान्छ, त्यसपछि बल्ल हामीले गर्न परेको अपरेसन पर्फर्म हुन्छ। बिटवाइज एन्डिङको लागि एम्परसेन्ड युज हुन्छ, बिटवाइज अरको लागि पाइप अपरेटर, बिटवाइज एक्सअरको लागि क्यारेट, त्यस्तै गरेर बिटवाइज नटको लागि टिल्डे की युज हुन्छ। लेफ्ट सिफ्ट गर्नको लागि डबल लेस देन सिम्बल, त्यसै गरेर राइट सिफ्ट गर्नको लागि डबल ग्रेटर देन सिम्बल। अब नम्बर्सको कुरा गर्दाखेरि टाइप कास्टिङको कुरा पनि यही आउँछ। एउटा टाइपको नम्बरबाट अर्को टाइपमा लानेलाई टाइप कास्टिङ भनिन्छ। टाइप कास्टिङको इक्जाम्पल चाहिँ यहाँ छ। यो इक्जाम्पलमा एक्स भन्ने इन्टिजर टाइपको भ्याल्यु, वाइ भन्ने फ्लोटिङ, जेड भन्ने कम्प्लेक्स टाइपको भ्याल्यु। प्रिन्ट गर्दाखेरि रिजल्ट यस्तो देखियो। त्यसपछि अर्थमेटिक्स गर्ने बेलामा फ्लोटिङ र इन्टिजरलाई प्लस गर्दाखेरि फ्लोट निस्किरहेको छ। यसलाई हामीले इम्प्लिसिट टाइप कास्टिङ भनेर भनिन्छ। जुन टाइप कास्टिङ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजले आफै गरिदिन्छ त्यस्तोलाई इम्प्लिसिट, जुन हामीले आफैले नै एक्सप्लिसिटली भन्नुपर्ने हुन्छ त्यसलाई एक्सप्लिसिट टाइप कास्टिङ भनिन्छ। टाइप कन्भर्जन गर्नको लागि यो जति पनि इक्जाम्पल देखाइएको छ सबै एक्सप्लिसिट टाइप कास्टिङको इक्जाम्पल्स हो। अब हामीले युजफुल फङ्सन भनेको एब्सोल्युट भन्ने फङ्सन छ, राउन्ड भन्ने फङ्सन छ, त्यस्तै गरेर पावर भन्ने फङ्सन छ। सबैको काम एक्सप्लेनेसन चाहिँ दिन परेन, सबै इम्प्लाइड कुरा गरिरहेको हुन्छन्। पावरको लागि POW भन्ने फङ्सन कल गर्न पनि सकियो, अर डबल एस्ट्रिस्क भनेर लेखियो भने यसले 4 को पावर 3 भनेर बुझाउँछ। POW लगाउने हो भने 4, 3 दुइटैको काम सेम हुन्छ। स्पेसल नम्बर्सको कुरा गर्दाखेरि पाइथनले हामीलाई दुईवटा स्पेसल नम्बर दिन्छ, not a number र infinity. Not a number achieve गर्नको लागि मैले अब इन्टिजरमा टाइप कास्ट गर्नु पर्यो भने NaN लेखिदिन्छु, यतिले मेरो not a number भनेर बुझाउँछ। त्यस्तै गरेर इन्फिनिटी बुझाउनु पर्यो भने INF भन्ने स्ट्रिङलाई मैले टाइप कास्ट गरिदिनु पर्यो, कि INF कि -INF। यसले चाहिँ के बुझाउँछ भन्दा पोजिटिभ इन्फिनिटी हो भनेर बुझाउँछ। त्यस्तै गरेर मलाई नेगेटिभ इन्फिनिटी बनाउनु पर्यो भने अगाडि माइनस साइन राखिदियो भने नेगेटिभ इन्फिनिटी हुन पुग्छ। यो हाम्रो म्याथमेटिकल अपरेसनमा काम नलागे पनि कतै बाउन्ड्री केही सेट गर्नुपर्ने छ कुनै अल्गोरिदममा भने त्यस्तो बेलामा चाहिँ हामीले यो कुराहरू अप्लाई गर्न सकिन्छ। त्यस्तै गरेर अब आउँछ एउटा वियर्ड खाले प्रब्लम, फ्लोटिङ पोइन्टको प्रब्लम। A equals to 0.1 र b equals to 0.2 राखिदिएको छु भने मैले यसलाई प्रिन्ट a plus b गर्छु भने मेरो एन्सर चाहिँ 0.30000, अलि धेरै नै जिरो, लास्टमा 4 आइराखेको हुन्छ। यो किन हुन्छ भन्दा 0.1 र 0.2 भन्ने नम्बर्सलाई एक्युरेटली रिप्रेजेन्ट गर्न सक्दैन, एउटा एप्रोक्सिमेसन मात्र हुन्छ। त्यही भएर प्लस गर्दाखेरि यस्तो खाले रिजल्ट देखिन्छ। अब यसलाई रिमुभ गर्नको लागि हामीलाई पाइथनले डेसिमल भन्ने अर्को एउटा डेटा टाइप दिएको छ, त्यसको लागि हामीले इम्पोर्ट नगरी काम गर्न मिलेन। फ्रम डेसिमल इम्पोर्ट डेसिमल लेखिदिनु पर्यो। त्यसपछि डेसिमल 0.1 भन्ने फ्लोटलाई अब डेसिमलमा कन्भर्ट गरौँ। त्यस्तै गरेर 0.2 भन्ने फ्लोटलाई अब डेसिमलमा कन्भर्ट गरियो भने हामीले प्रिन्ट गर्दाखेरि अब आउनुपर्ने एन्सर चाहिँ मेरो यो झन् धेरै बिग्रिएर 1654 यस्तो देखिन थाल्छ। यसलाई रिमुभ गर्नको लागि हामीले डेसिमलमा डेसिमल भन्ने क्लासको अब्जेक्टको रूपमा चाहिँ हामीले स्ट्रिङमा 0.1 लेखेर पठाउनुपर्छ। यो राखिएन भने फेरि अघिको भन्दा पनि ठुलो प्रब्लम देखिन्छ। अब यसरी गरियो भने बल्ल ठ्याक्कै यति एन्सर हामीलाई दिइराखेको हुन्छ। Thank you.